Cinema Club Nepal.
झरे जस्तै सुन्तला बोटबाट बोली झार्यो मायालु ओठबाट। नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिनेमा क्लब नेपाल। यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। बाई।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
अब यस्तो गतिविधिहरू चाहिँ नि जिउने क्रममा आउँदो रहेछ, त्यसबाट हामी हतोत्साहित पनि हुनुहुन्न, किनकि कसले भन्यो जीवन सहज छ भनेर। जीवन त खालि फुलै फुलमा हिँडेको जस्तो यात्रा त हुँदैन। तपाईँ जिउने भनेर आइसकेपछि यस्ता विभिन्न किसिमका अवरोधहरू आउँछ, कहिले युद्ध होला, कहिले के होला, कहिले यस्तो किसिमको होला, त्यसको लागि हामी सबैजना तयार हुनुपर्छ। र यस्तो परिस्थिति आउँदाखेरि हाम्रो जुन योभन्दा पूर्व दैनिकी चलिरहेको थियो त्यसमा धेरै किसिमका चाहिँ चुनौतीहरू आउला, अवरोध आउला, त्यसलाई सामना गरेर हामी जानुपर्छ। त्यस कारण यो पुस्ताले, अहिलेको पुस्ताले चाहिँ नि यो एउटा भयङ्कर ठुलो चुनौतीको रूपमा चाहिँ हामी लिइरहेछौँ। अब हाम्रो क्षेत्र पनि धेरै नै असर पर्छ, विशेष गरिकन हाम्रो क्षेत्र त अब एकदम समूहलाई चाहिँ जम्मा गरेर बनाउनु पनि पर्छ र समूहलाई जम्मा गरेर देखाउनु पनि पर्छ। त्यो हिसाबले त कोभिड-19 एकदमै सहज वातावरण सिर्जना भइसकेपछि मात्र चाहिँ हाम्रो जस्तो क्षेत्रले चाहिँ पूर्ण रूपमा गति लिने हो, नत्र त हामीले चाहिँ विभिन्न किसिमको कम्प्रोमाइज, विभिन्न किसिमको चुनौती, विभिन्न किसिमको अप्ठ्याराहरू झेलेर नै बनाउनु पर्ने हुन्छ। आफ्नै ठाउँमा पनि गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो गति नहुन सक्छ, तर धैर्य धारण चाहिँ गर्नुपर्छ।
एउटा मनोभाव चाहिँ म व्यक्त तपाईँबाट लिन चाहन्छु क्या। राजेश हमालको 6 महिनाको जिन्दगी एउटा मनले सोचिरहेको एउटा के थियो होला, त्यो बिचमा घुम्न पाउनु भएन विशेष गरी तपाईँ।
तपाईँ जिउने क्रममा तपाईँको मनोविज्ञानको जग के हुनुपर्छ भने हरेक कुरा चाहिँ यथास्थितिमा रहिरहन नसक्छ भन्ने कुरामा चाहिँ तपाईँ प्रिपेयर्ड हुनुपर्छ। जिउने क्रम भने त्यही नै हो। तपाईँको आजको दैनिकी, तपाईँको 10 वर्षको दैनिकी एक रफ्तारमा गएको छ भने 11औँ वर्षबाट तपाईँको चाहिँ नि रफ्तार परिवर्तन हुनसक्छ, परिस्थिति परिवर्तन हुनसक्छ। त्यस कारण जिउने व्यक्तिले चाहिँ त्यो मनोविज्ञानका साथ चाहिँ आफ्नो जीवन सञ्चालन गर्नुपर्छ कि चाहिँ नि परिस्थिति कुनै पनि बेला परिवर्तित हुनसक्छ, वातावरण कुनै पनि बेला चाहिँ नि डिफ्रेन्ट हुनसक्छ र त्यही अनुसार व्यक्ति चलिरहनुपर्छ। यो होइन कि योभन्दा अगाडि मैले यस्तो जीवन काटेको थिएँ, अब त्यो जीवन फेरि कहिले आउला, म त्यो जीवन किन काट्न पाइरहेको छैन भनेर सोच्ने समय होइन। अहिलेको परिस्थिति त यो परिस्थितिमा चाहिँ नि अब फेरि सहज रूपमा कसरी अगाडि बढ्न सकिन्छ, यही परिस्थितिलाई हेरेर आफ्नो क्रियाकलाप कसरी अगाडि बढाउन सकिन्छ। प्लेनमा चढेर विदेश नगइकन, अन्य ठाउँमा नगइकन, मेला महोत्सवमा नगइकन सिर्जनाका कुराहरू कसरी गर्न सकिन्छ, यो परिस्थितिमा फेरि आफ्नो क्रियाकलापहरू कसरी बढाउन सकिन्छ भनेर नै यो परिस्थितिलाई नै मध्यनजर गरेर फेरि आफूलाई सञ्चालन गर्नु।
जस्तो अघि बाँडिराख्दाखेरि 113 जना प्राविधिकहरूलाई बाँडिराख्दाखेरि तपाईँले केही साथीहरू सहयोगी हातहरूको नाम पनि मेन्सन गर्नुभएको थियो। अनि भोलि फेरि प्रश्न आउन सक्ला कि यति जब 5.5 लाख रुपियाँ त राजेश हमालले आफ्नै अकाउन्टबाट पनि दिन सक्नुहुन्थ्यो होला नि त, महानायक किन उठाउनु पर्यो भन्ने किसिमको भोलि वाद विवाद आउलान्। अझै यस विषयमा क्लियर पनि गरिदिनु होला, किन व्यक्तिगत रूपमै तपाईँले यति 5.5 लाख रुपियाँ चाहिँ सपोर्ट गर्नु भएन?
होइन, यसमा त अब होइन, यसमा त सबै हाम्रो सहयोगी हातहरूको आवश्यकता पर्छ, किनकि यो मात्रै नहुन सक्छ, अन्य अरू क्रियाकलापहरू पनि गर्नु पर्ने आवश्यकता हुन्छ। त्यस कारण हरेक कुराहरू गर्दाखेरि चाहिँ नि एउटा समूहगत हिसाबबाट गऱ्यो भने अहिले निरन्तरता पनि पाउन सक्ला, यो दिगो पनि हुन सक्छ। त्यही नै हो। र जो फेरि समूहगत हिसाबबाट गर्नु भनेको पनि त्यो सहज कुरा होइन। तपाईँले धेरै व्यक्तिको जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ, धेरै व्यक्तिहरू चाहिँ यसमा जुटाउनु पनि पर्ने हुन्छ, होइन? र अन्य अरू चरणमा पनि गर्नुपर्ने हुन्छ। त्यस कारण समूहगत आवश्यकता पर्छ, सहयोगी हातहरूको पनि आवश्यकता पर्छ।
तर सँगसँगै केही महिना अगाडि एउटा अनलाइन टेलिभिजनमा यहाँले अन्तर्वार्ता दिइरहँदाखेरि म अरूको सहायताले चाहिँ गर्दिनँ होला भन्ने असहाय तपाईँले व्यक्त गर्नुभएको थियो।
यसकै
भोलि ती विरोधी साथीहरू जसले महानायकको विरोध गर्छन् ती दुलाउन सक्छन् होला।
होइन, केही कार्यहरू सहयोग बिना हुन्छ, केही कार्यहरू सहयोगको साथ हुन्छ। सहयोगको साथ भएको हुनाले तपाईँहरू यहाँ आउनुहुन्छ, सहयोगको साथ नहुँदाखेरि तपाईँहरू व्यक्तिगत कार्यहरू पनि हुन्छ जहाँ चाहिँ तपाईँहरूको मलाई आवश्यकता नपर्न पनि सक्छ, र त्यसलाई चाहिँ नि आह्वान गर्न त्यति आवश्यक नठान्न पनि सक्छु। त्यस कारण व्यक्तिगत सहयोगहरू पनि हुन्छ। व्यक्तिगत सहयोग भन्ने बित्तिकै तपाईँहरू सबैलाई टक्कर गरिरहनुपर्छ भन्ने होइन।
यो व्यक्तिगत सहयोग चाहिँ उतापट्टि आफै स्वतःस्फूर्त आएको कि यहाँले कुरा गरेपछि यहाँले भन्नुभएको साथीहरूलाई सहयोग
त्यो हामीले कोभिड-19 को परिस्थितिमा चाहिँ यस्तो यस्तो प्राविधिकहरूलाई भएको छ भनेर एउटा समूह मैले तयार पारेँ र स्वतःस्फूर्त रूपमा जो जो आउन चाहनुभयो उहाँहरू आउनुभयो। तर हामीले चाहिँ नि खालि मेरो एकदमै नजिकको हितैषीहरूलाई मात्रै समावेश गरेको।
भनेपछि आउने सम्भावनाहरू पनि छन् त्यसो भए जो अहिले टिम जारी नै छ।
परिस्थिति हेर्दै जाउँ, कस्तो कस्तो किसिमले चाहिँ नि परिस्थितिको सामना गर्नुपर्छ।
यो आफ्टर पान्डेमिक हजुरको मुभी प्लानै छ कि अथवा टेलिभिजन उसलाई नै कन्टिन्यू गर्नुहुन्छ कमब्याकको बारेमा?
दुइटै कार्यहरू हुन्छ। अब पेन्डेमिकमा अब खुसीको खबर के छ भने पेन्डेमिक हुँदा हुँदै पनि स्क्रिप्टहरू चाहिँ आइरहेको छ। त्यस कारण बनाउने व्यक्तिहरू पनि त्यति हतोत्साहित चाहिँ नि हुनु भइरहेको रहेनछ पनि थाहा भइन्छ। किनकि यो पेन्डेमिक हुँदाखेरि पनि मैले उहाँहरूलाई नै भन्छु, अहिले त्यस्तो अवस्था छ कसरी जान्छ, होइन दाइ अब यो सकिने बित्तिकै साइनिङ गर्नुपर्छ भनेर दुई चारवटा स्क्रिप्ट पनि मैले पढिरहेको छु।
अब दाइ डिरेक्सनको योजनामा पनि हुनुहुन्थ्यो। अब कोभिडमा त लगभग 5-6 महिना घरमै भएपछि त्यो क्रिएसन गर्ने टाइम त मिल्यो होला तपाईँलाई।
क्रिएसन त सर्जकलाई कहिले रोक्छ र, होइन? खाने मुखलाई चाहिँ जङ्गलै रोक्दैन भने जस्तो सर्जकलाई क्रिएसन त उसको रुचिको विषय पनि हो, उसको प्यासन पनि हो, उसको पेसा पनि हो।
सरी भन्नुभएको थियो नि।
त्यस कारण क्रिएसन खालि यो अवधिमा मात्रै गर्ने अन्य बेला नगर्ने हुँदैन। त्यो क्रियारत भएरै चाहिँ नि यतिका वर्ष चलाइरहेको सोचाइ चाहिँ नि छ फिल्महरूको, विभिन्न कथाहरूको।
अब कोभिडमा धेरैजनाको चाहिँ दिउँसो पनि सुत्ने बेलुका पनि सुत्ने भन्ने हुन्छ, तर तपाईँको स्टोरी फोटोहरू हेर्दाखेरि चाहिँ जतिखेरै वर्कआउट मात्रै गरिरहेको जस्तो देखिन्छ होइन? यो कोभिडमा वर्कआउट टाइम भनेर चाहिँ कति छुट्याउनु भएको छ तपाईँले?
जतिखेर पनि वर्कआउट गरिरहन पाए त यो गजबै हुन्थ्यो होला जस्तो लाग्छ होइन। तर वर्कआउटको पनि समय निकाल्नुपर्छ र दिउँसो पनि सुत्ने, साँझ पनि सुत्ने, बिहान पनि सुत्ने क्रियाकलाप चाहिँ अवश्य पनि गर्नु हुँदैन, किनकि आफ्नो दैनिकीलाई कसरी प्रोडक्टिभली लाने, विभिन्न चुनौतीको बावजुद पनि होइन, सुत्ने बेलामा सुत्ने, अन्य अरू परिस्थितिमा चाहिँ नि पहिला जस्तो सामान्य कार्य गर्न सकेको छैन भने पनि अन्य अरू प्रोडक्टिभ कार्य गर्ने भनेर सोच्नुपर्छ। त्यसकारण आफ्नो दैनिकी चाहिँ सकेसम्म प्रोडक्टिभली नै बिताउनुपर्छ।
एउटा सञ्चारकर्मीको रूपमा समेत यहाँ हुनुहुन्थ्यो होइन, पछिल्लो टाइम एउटा जर्नलिस्टको रूपमा अन्तर्वार्ताकारका रूपमा पनि आउनुभएको छ होइन। यो एक्सपिरियन्स पनि सुनाउन कतिको चुनौतीपूर्ण रहेछ।
चुनौती भने त नगरुन्जेलसम्म हो, गरिसकेपछि सबै सहज लाग्छ।
कहिलेकाहीँ यो क्वेसन सोध्छु भनेर जाँदा बिर्सेको त्यस्तो केही छ कि छैन यहाँको?
त्यस्तो हुँदैन खासै। अब प्रिपेयर भएर गइन्छ, एकदम कदाचित बिर्सियो भने पनि अब रेकर्डिङ कार्यक्रम हो, अब कहिले कहिले फेरि एकदम महत्त्वपूर्ण प्रश्न बिर्सेको छ भने त्यसलाई हामी मिलाउँछौँ।
र यही जातकै प्रश्नमा एउटा समीक्षात्मक समाचार पनि मैले पढेको थिएँ। जातको प्रश्न हुन त महानायक राजेश हमालले जातको प्रश्न गर्नु नै ठुलो कुरा हो, तर यति हुँदाहुँदै पनि कार्यक्रमले चाहिँ जुन रूपमा गति लिनुपर्ने थियो त्यो नलिरहेको हो कि भन्ने खालको समीक्षा आइरहेको थियो, मैले पढेको थिएँ। तपाईँ आफै चाहिँ यो कार्यक्रमलाई कसरी समीक्षा गर्नुहुन्छ?
मभन्दा पनि मेरो टिम असाध्यै सन्तुष्ट छ आफूले यो कार्यक्रम गरेकोमा र जुन किसिमको प्रतिक्रिया पाइरहेको छ, यो टिम चाहिँ नि त्यसलाई लिएर असाध्यै सन्तुष्ट छ। किनकि यो अब एकदमै मनोरञ्जनात्मक या असाध्यै चाहिँ नि धेरैजना चाहिँ लाई चाहिँ आकर्षित गर्न होस् भनेर मनोरञ्जनात्मक कार्यक्रम पनि होइन, यो चाहिँ एउटा सन्देशमूलक कार्यक्रम हो। त्यस कारण यसमा रुचि राख्ने व्यक्तिहरूले चाहिँ अत्यन्त नै रुचि राख्नु भएको छ र जो जो व्यक्तिलाई चाहिँ यसले अप्ठ्यारोमा पारेको छ, जो व्यक्तिलाई चाहिँ यसले असर पारेको छ, उहाँहरू पनि यो कार्यक्रममा जुट्नु भएको छ र कार्यक्रम चाहिँ क्रमबद्ध रूपमा यसले आफ्नो चाहिँ लोकप्रियता पनि हासिल गर्दैछ। त्यस कारण हामी टिममा चाहिँ हामीलाई त्यति असन्तुष्टि छैन यसको बारेमा।
Thank you so much. Thank you so much.
Welcome.
Cinema Club Nepal.